जय मसीह। सम्पूर्ण प्रियजनहरूमा बाइबलको वचन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको विषय रहेको छ जन्मदिनको लागि बाइबलको पदहरू। प्रियहरू हो, आजभोलि सबैजना आफ्नो जन्मदिन मनाउनुहुन्छ र आज हामी जन्मदिनको लागि बाइबलका पदहरूबाट सिक्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 10 पदमा यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। गन्तीको पुस्तक 6 अध्यायको 24, 25 र 26 पदमा यसरी लेखिएको छ, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यर्मियाको पुस्तक 29 अध्यायको 11 पदमा यसरी लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। भजन सङ्ग्रहको पुस्तक 20 अध्यायको 4 पद, उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। 3 यूहन्ना 1:2 पद। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 11 पद, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 91 अध्यायको 16 पद, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। भजन सङ्ग्रहको पुस्तक 118 अध्यायको 24 पद, आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। भजन सङ्ग्रह 65 अध्यायको 11 पद, आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। भजन सङ्ग्रह 37 अध्यायको 4 र 5 पद, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख, अनि उहाँले यो गर्नुहुनेछ। भजन सङ्ग्रह 16 अध्यायको 11 पद, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। भजन सङ्ग्रह 139 अध्यायको 13 अनि 14 पद, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। यशायाह 40 अध्यायको 31 पद, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। हितोपदेश 9 अध्यायको 11 पद, किनभने मद्वारा नै तेरो जीवनका दिनहरू धेरै हुनेछन् अनि त दीर्घायु हुनेछस्। भजन सङ्ग्रह 103 अध्यायको 2 पद, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। विलाप 3 अध्यायको 22 र 23 पद, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, उहाँको विश्वस्तता महान छ। हितोपदेश 3 अध्यायको 5-6 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। भजन सङ्ग्रह 22 अध्यायको 9 र 10 पद, तैपनि तपाईँले नै मलाई गर्भबाट निकाली ल्याउनुभयो, मेरी आमाको काखैबाट तपाईँले मलाई तपाईँमाथि भरोसा राख्ने बनाउनुभयो। मेरो जन्मदेखि म तपाईँमा अर्पण गरिए, मेरी आमाले मलाई जन्म दिएदेखि तपाईँ मेरा परमेश्वर हुनुभएको छ। रोमी 15 अध्यायको 13 पद, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। फिलिपी 1 अध्यायको 6 पद, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। यहोशू 1:9 पद, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 17 पद, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। रोमी 8 अध्यायको 28 पद, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। याकूब 1 अध्यायको 17 पद, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। कलस्सी 3 अध्यायको 15 पद, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। व्यवस्था 28 अध्यायको 6 पद, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। हुन्छ, यदि यो भिडियो हजुरहरूलाई मन परेको छ भने बाइबलको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो च्यानलमा हामीले बाइबलका पदहरू अनि बाइबलको वचनहरू हाल्ने गर्छौँ, जुन प्लेलिस्टमा गएर हजुरहरूले हेर्न अनि सुन्न सक्नुहुन्छ। परमेश्वरले हजुरहरूलाई धेरै नै आशिष दिनुभएको होस्। जय मसीह।